नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। म सुनिल योन्जन। नेपालमा अहिले चाहिँ हामीले प्रयोग गर्ने पासपोर्ट बनाउने कम्पनी चाहिँ परिवर्तन भएको छ र कम्पनी परिवर्तन भएसँगै हामीले चाहिँ पासपोर्टको रिन्युअलको लागि चाहिँ अनलाइन फर्म भर्ने तरिका पनि हैन अहिले चाहिँ परिवर्तन भएको छ। सो आजको भिडियोमा म तपाईहरुलाई चाहिँ नयाँ सिस्टम अनुसार चाहिँ हामीले चाहिँ पासपोर्टको रिन्यू गर्नको लागि चाहिँ अनलाइन फर्म चाहिँ कसरी भर्ने त्यो सिकाउन गइरहेको छु। सो मेरो भिडियो तपाईहरु चाहिँ अन्तिमसम्म हेर्नुहोला भनेदेखि, यदि तपाईहरु चाहिँ आज मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि चाहिँ मेरो युट्युब च्यानल तपाईहरु चाहिँ सब्स्क्राइब पनि गर्न नबिर्सनु होला, किनभनेदेखि मैले चाहिँ कोरिया सम्बन्धीको विभिन्न इन्फर्मेटिभ भिडियोहरू चाहिँ बनाउँदै आइरहेको छु। सो हालसालै परिवर्तन भएको नयाँ सिस्टम अनुसार चाहिँ हामीले चाहिँ पासपोर्ट रिन्युको लागि अनलाइन फर्म भर्ने बेलामा चाहिँ यदि तपाईहरुले चाहिँ आफ्नो नेसनल आइडेन्टिटी नम्बर हैन, तपाईँले चाहिँ राष्ट्रिय परिचय पत्र बनाउनु भएको छ भने चाहिँ तपाईँले चाहिँ राष्ट्रिय परिचय पत्रको युज गरेर तपाईँले चाहिँ हैन तपाईँको पहिला आइडी क्रिएट गरेर तपाईँले चाहिँ त्यसपछि त्यो आइडीलाई चाहिँ लगइन गरेर तपाईँले चाहिँ हैन त्यसपछि तपाईँले चाहिँ अनलाइन फर्म भर्न सक्नुहुन्छ भनेदेखि तपाईँले यदि राष्ट्रिय परिचय पत्र बनाउनु भएको छैन भनेदेखि पनि तपाईँले चाहिँ हैन अनलाइन फर्म चाहिँ भर्न सक्नुहुनेछ। सो अब चाहिँ तपाईँहरूलाई म हैन डिटेल रूपमा चाहिँ हामीले आइडी बनाएर अथवा तपाईँले चाहिँ राष्ट्रिय परिचय पत्र नभएको खण्डमा चाहिँ आइडी नबनाइकन चाहिँ हामीले चाहिँ कसरी चाहिँ हैन पासपोर्टको रिन्युको लागि अनलाइन फर्म भर्ने त्यो सिकाउन गइरहेको छु। सो अब चाहिँ तपाईँहरू चाहिँ राम्रोसँग मेरो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है त। सर्वप्रथम तपाईँहरू आफ्नो मोबाइल फोन अथवा ल्यापटपमा भएको चाहिँ यो क्रोम ब्राउजरलाई ओपन गर्नुहोस्। त्यसपछि तपाईँहरू सर्च बारमा गएर यहाँनिर डिपार्टमेन्ट अफ पासपोर्ट नेपाल लेखेर तपाईँहरू सर्च गर्नुहोला। त्यसपछि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर डिपार्टमेन्ट अफ पासपोर्ट भनेर तपाईँले यहाँनिर क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूलाई चाहिँ यो सूचना चाहिँ हटाइदिनु होला। त्यसपछि तपाईँहरू तलपट्टि स्क्रोल गर्नुहोस्। यहाँ तपाईँहरू देख्न सक्नुहुनेछ ई पासपोर्टको लागि आवेदन दिनुहोस् भनेर यहाँ क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूको हैन ड्यासबोर्ड चाहिँ हाम्रो यसरी खुल्छ। यदि तपाईँसँग चाहिँ राष्ट्रिय परिचय पत्र छ, नम्बर छ हैन, तपाईँको चाहिँ नेसनल आइडेन्टिटी नम्बर तपाईँले बनाउनु भएको छ भने तपाईँले चाहिँ यहाँबाट हैन रजिस्टर एन्ड एकाउन्टमा तपाईँले क्लिक गरेर चाहिँ खाता दर्ता गरेर तपाईँले चाहिँ हैन गर्न सक्नुहुनेछ। जस्तै मैले यहाँ क्लिक गरेँ। अब यहाँ तपाईँले चाहिँ नयाँ एकाउन्ट बनाउनको लागि तपाईँले चाहिँ यहाँनिर आफ्नो हैन गिभन नेममा आफ्नो नाम हाल्नु होला, मिडल नेम छ भने यहीँ हाल्नु होला। त्यसपछि तपाईँको सरनेममा तपाईँको कास्ट हाल्नु होला भनेदेखि डेट अफ बर्थमा तपाईँले चाहिँ यहाँ चाहिँ इङ्ग्लिसमा तपाईँले चाहिँ हाल्नुपर्ने हुन्छ आफ्नो जन्म वर्ष, महिना र दिन हाल्नु होला चुज गरेर यहाँबाट। त्यसपछि यहाँनिर तपाईँले नेसनल आइडेन्टिटी नम्बर हाल्नु होला तपाईँको आफ्नो हैन राष्ट्रिय परिचय पत्र नम्बर 10 अङ्कको। त्यसपछि तपाईँले चाहिँ यहाँ पासवर्ड अब नयाँ बनाउनु पर्ने हुन्छ, क्रिएट गर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ यहाँ चाहिँ क्यापिटल लेटर, स्मल लेटर अनि अङ्क हैन स्पेसल लेटरहरू हालेर चाहिँ बनाउनु होला। अनि सेम पासवर्ड तपाईँले यहाँ हाल्नु होला। त्यसपछि तपाईँको आफ्नो यहाँ जिमेल हाल्नुहोस् हैन, अनि यहाँ आफ्नो फोन नम्बर हाल्नु होला। त्यसपछि यहाँ चाहिँ तपाईँले क्याप्चा हाल्नुपर्ने हुन्छ। यसले यहाँ 5P2KW लेखेको छ हैन, तपाईँकोमा कुन देखाउँछ तपाईँले यहाँ सेम यहाँ लेखेर चाहिँ हैन यहाँ रजिस्टरमा तपाईँले चाहिँ क्लिक गर्नु होला है त। हाम्रो रजिस्टर सक्सेसफुल भइसकेको छ हैन, र साइन इन गरौँ।
साइन इन गर्ने बेलामा चाहिँ अघि भर्खरै बनाएको हामीले चाहिँ हाम्रो यहाँ आफ्नो युजर नेम र पासवर्ड हाल्नुपर्ने हुन्छ। जस्तै माथिपट्टि तपाईँले चाहिँ आफ्नो जिमेल हाल्नु होला भनेदेखि तलपट्टि तपाईँले आफ्नो अघि भर्खरै बनाउनु भएको पासवर्ड हाल्नु होला र तलपट्टि क्याप्चा त्यहाँ टाइप गरेर तपाईँले चाहिँ साइन इनमा चाहिँ क्लिक गर्नु होला।
आफ्नो युजर नेम र आफ्नो पासवर्ड हालेपछि तपाईँको चाहिँ यहाँ अब यसरी एप्लाई फर डकुमेन्ट हैन भनेर देखाउँछ। तपाईँले चाहिँ यहाँनिर एप्लाई फर डकुमेन्ट तपाईँले चाहिँ क्लिक गर्नु होला है त। त्यसपछि तपाईँको चाहिँ यस्तो पेज आउँछ हैन। तपाईँले चाहिँ यहाँबाट चाहिँ अब यहाँनिर राहदानी नवीकरण गर्ने हो भने चाहिँ तपाईँले चाहिँ हैन यहाँ पासपोर्ट रिन्युअलमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ भनेदेखि अब तपाईँले चाहिँ पहिलोपल्ट पासपोर्ट हैन अब बनाउन लाग्नु खोज्नुभएको भने तपाईँले यहाँबाट क्लिक गर्नुपर्ने हुन्छ भनेदेखि तपाईँको चाहिँ हैन हराएकोहरू भएको छ भने यहाँबाट, त्यसो तपाईँको चाहिँ तपाईँको पानीले भिजेको छ हैन अथवा तपाईँको आगो लागेको छ भने यहाँबाट ड्यामेज भएकोबाट तपाईँले गर्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ मैले चाहिँ यहाँ पासपोर्ट रिन्युअलमा तपाईँले चाहिँ यहाँ क्लिक गर्नुपर्ने हुन्छ नयाँ हैन रिन्यू गर्नको लागि। सो यहाँ क्लिक गर्नु होला।
सो यस पछाडिको बाँकी प्रोसेसहरू चाहिँ म अब यदि हाम्रो चाहिँ नेसनल आइडेन्टिटी नम्बर राष्ट्रिय परिचय पत्र नभएको खण्डमा चाहिँ हामीले चाहिँ त्यो बेलामा पनि हामीले चाहिँ पासपोर्टको लागि चाहिँ एप्लाई गर्न सक्छौँ हैन, राष्ट्रिय परिचय पत्र नभएको खण्डमा। सो अब बाँकी प्रोसेसहरू चाहिँ मैले त्यो राष्ट्रिय परिचय पत्र चाहिँ हैन नभएको खण्डमा चाहिँ हामीले कसरी पासपोर्टको एप्लाई गर्ने भनेर भिडियो बनाउँछु। तपाईँहरूले चाहिँ बाँकी प्रोसेसहरू चाहिँ सेम हो, यहाँबाट चाहिँ हैन त्यो भिडियोमा हेर्नु होला है त।
सर्वप्रथम तपाईँहरू आफ्नो ल्यापटप अथवा मोबाइलको चाहिँ क्रोम ब्राउजरलाई चाहिँ ओपन गर्नुहोस् हैन। त्यसपछि तपाईँहरू चाहिँ यहाँ सर्च गर्न गएर डिपार्टमेन्ट अफ पासपोर्ट नेपाल लेखेर सर्च गर्नुहोला। त्यसपछि तपाईँहरूले चाहिँ यहाँ डिपार्टमेन्ट अफ पासपोर्टमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले चाहिँ यो नोटिसलाई चाहिँ यसरी हटाइदिनु होला। त्यसपछि तलपट्टि स्क्रोल गर्नुहोस् है, यहाँनिर ई पासपोर्टको लागि आवेदन दिनुहोस् भन्ने ठाउँमा क्लिक गर्नुहोला।
त्यस भएर तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो ड्यासबोर्ड है। तपाईँहरूले चाहिँ अब यहाँ रजिस्टर एन एकाउन्ट भन्ने छ। तपाईँले चाहिँ यदि तपाईँसँग चाहिँ होइन तपाईँको राष्ट्रिय परिचय पत्र नेसनल आइडेन्टिटी नम्बर तपाईँले बनाउनु भएको छ भने तपाईँले चाहिँ यहाँबाट चाहिँ होइन एकाउन्ट क्रिएट गरेर तपाईँले चाहिँ लगइन गरेर तपाईँले चाहिँ अपोइन्टमेन्ट लिन सक्नुहुन्छ भनेदेखि मैले चाहिँ अघि भर्खरै चाहिँ होइन कसरी चाहिँ रजिस्टर गर्ने, यसरी खाता चाहिँ एकाउन्ट चाहिँ कसरी बनाउने भन्ने भिडियो बनाएको छु। तपाईँले त्यो भिडियो हेर्नु होला। तपाईँसँग यदि नेसनल आइडेन्टिटी नम्बर छ भने चाहिँ तपाईँले चाहिँ एकाउन्ट बनाएर तपाईँले साइन इन गरेर तपाईँले चाहिँ लगइन गरेर चाहिँ तपाईँले होइन अपोइन्टमेन्ट लिन सक्नुहुनेछ भनेदेखि तपाईँसँग चाहिँ छैन भने तपाईँले चाहिँ यहाँ यतापट्टि चाहिँ यहाँ एप्लाई विदाउट एन एकाउन्ट होइन खाता बिना आवेदन दिनुहोस्, तपाईँले चाहिँ यहाँ क्लिक गर्नुपर्ने हुन्छ। तपाईँसँग चाहिँ नेसनल आइडेन्टिटी नम्बर छैन र तपाईँले चाहिँ यो तपाईँ एकाउन्ट बनाउनु भएको छैन तपाईँले भनेदेखि तपाईँले चाहिँ यहाँबाट चाहिँ खाता बिना आवेदन दिनुहोस् तपाईँले चाहिँ यहाँ क्लिक गर्नुहोला। त्यसपछि तपाईँले चाहिँ यहाँनिर एप्लाई विदाउट एन एकाउन्ट खाता बिना आवेदन दिनुहोस् यहाँ क्लिक गर्नुहोला। त्यसपछि चाहिँ यस्तो पेज आउँछ होइन। तपाईँले चाहिँ यहाँ अब यदि पहिलो पटक होइन पासपोर्ट बनाउँदै हुनुहुन्छ भने यहाँ क्लिक गर्नुपर्ने हुन्छ भनेदेखि तपाईँले चाहिँ अब तपाईँको पासपोर्ट म्याद सकेर होइन रिन्यू गर्ने हो भने चाहिँ यहाँ राहदानी नवीकरण गर्न भन्ने ठाउँमा चाहिँ तपाईँले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ यहाँनिर होइन। यदि तपाईँको पासपोर्ट हराएको छ भने यहाँबाट, त्यसो तपाईँको चाहिँ आगो लागेको छ, पानीले परेर ड्यामेज भएको छ भने यहाँबाट तपाईँले चाहिँ आफ्नो पासपोर्ट रिन्यू गर्नको लागि तपाईँले चाहिँ यहाँ पासपोर्ट रिन्युअलमा तपाईँले यहाँ क्लिक गर्नुपर्ने हुन्छ, यहाँ क्लिक गर्नुहोला। त्यसपछि तपाईँले चाहिँ यहाँ अर्डिनरी 34 पेजमा तपाईँले यहाँ क्लिक गर्नुहोला। त्यस पछाडि चाहिँ तपाईँले चाहिँ यहाँ नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ, यहाँ क्लिक गर्नुहोला है। अनि त्यसपछि तपाईँले I एग्रीमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले चाहिँ यहाँ व्यक्तिगत विवरणमा तपाईँको यहाँनिर गिभन नेममा चाहिँ आफ्नो होइन नाम, मिडल नेम छ भने मिडल नेम पनि यहाँ हाल्नु होला। अनि त्यसपछि तपाईँको यहाँ कास्ट हाल्नु होला। अनि तपाईँको चाहिँ मेल फिमेल के हो, त्यो तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँले वर्ष, महिना र दिन, जन्ममिति तपाईँको चाहिँ इङ्ग्लिसमा, यहाँ चाहिँ विक्रम सम्वत होइन तपाईँको चाहिँ यहाँ नेपालीमा, अनि तपाईँको चाहिँ यहाँ नेसनल आइडेन्टिटी नम्बर छ तपाईँको चाहिँ यहाँ है, तपाईँले चाहिँ यहाँ त्यो हाल्नुपर्ने हुन्छ। छैन भने नहाल्ने होइन। त्यो तपाईँको चाहिँ यहाँ प्लेस अफ बर्थ कहाँ भएको त्यो जिल्लाको नाम हाल्ने होइन। त्यसपछि तपाईँले तलपट्टि चाहिँ यहाँ आफ्नो सिटिजनसिपको चाहिँ डिटेल हाल्नुपर्ने हुन्छ। यहाँ तपाईँको चाहिँ नागरिकता नम्बर अनि यहाँ नेपाल भइहाल्यो कहाँबाट बनाएको भनेर होइन। अनि प्लेस अफ इस्यु डिस्ट्रिक्ट यहाँ तपाईँले आफ्नो यहाँबाट चाहिँ जिल्ला चुज गर्नुहोला। अनि कहिले बनाएको तपाईँको चाहिँ यहाँनिर होइन वर्ष, महिना र दिन हाल्नुपर्ने हुन्छ भनेदेखि तलपट्टि तपाईँले चाहिँ यहाँ आफ्नो प्यारेन्ट्सको तपाईँले डिटेल हाल्नुपर्ने हुन्छ, प्यारेन्ट्सको होइन, आफ्नो यहाँ चाहिँ मम्मीको आफ्नो नाम, अनि यहाँ कास्ट, अनि यहाँ बुवाको नाम, अनि यहाँ कास्ट हाल्नुपर्ने हुन्छ र हालिसकेर तपाईँले चाहिँ यहाँनिर नेक्स्ट गर्नुपर्ने हुन्छ है त। त्यसपछि चाहिँ तपाईँले चाहिँ यहाँनिर आफ्नो कन्ट्याक्ट इन्फर्मेसन छ होइन, तपाईँले चाहिँ यहाँ आफ्नो फोन नम्बर, त्यसपछि तपाईँले आफ्नो यहाँ जिमेल हालेर तपाईँले चाहिँ तलपट्टि यहाँ नेक्स्टमा क्लिक गर्नु होला है त। त्यसपछि तपाईँले चाहिँ यहाँनिर चाहिँ आफ्नो आवासीय ठेगाना हाल्नुपर्ने हुन्छ होइन। प्रोभिन्समा तपाईँले चाहिँ आफ्नो होइन कुन चाहिँ प्रोभिन्स हो यहाँबाट चुज गर्नु होला, बागमती, गण्डकी, कोशी के हो होइन, तपाईँले यहाँ चुज गर्नुपर्ने हुन्छ। मेरो चाहिँ मधेस, तपाईँले यहाँ आफ्नो जिल्ला चुज गर्नु होला। जस्तै मैले चाहिँ यहाँ सिरा चुज गरेँ। आफ्नो यहाँबाट तपाईँले चाहिँ कुन चाहिँ हो होइन म्युनिसिपालिटी, तपाईँको नगरपालिका कुन हो तपाईँले त्यो चुज गर्नुपर्ने हुन्छ, चुज गर्नु होला। अनि वार्ड नम्बर कति हो तपाईँको त्यो चुज गर्नु होला है। त्यसपछि तपाईँले चाहिँ स्ट्रिटमा चाहिँ यसरी एबिसी लेखिदिनु होला। तपाईँको हाउस नम्बर छ भने लेख्नु होला, छैन भने परेन होइन। त्यसपछि तपाईँले चाहिँ यहाँ नेक्स्टमा क्लिक गर्नु होला। नेक्स्ट गरिसके पछाडि चाहिँ यसरी यहाँ प्रोक्सी विवरण भनेको छ, तपाईँले यसलाई नेक्स्ट गर्न सक्नुहुनेछ है, नेक्स्ट गर्नु होला। नेक्स्ट गरिसकेपछि तपाईँले चाहिँ अब यहाँ रिप्लेसमेन्ट डकुमेन्ट डाटा भनेको छ, यहाँ तपाईँले चाहिँ पुरानो पासपोर्ट डिटेल हाल्नुपर्ने हुन्छ होइन। सो यहाँ तपाईँले चाहिँ यहाँ क्लिक गर्नुभयो भनेदेखि चाहिँ यहाँ यसरी अर्डिनरी पासपोर्ट यसरी विभिन्न पासपोर्टको डिटेल देखाएको छ भने तपाईँले चाहिँ हामीले प्रायः प्रयोग गर्ने भनेको चाहिँ हाम्रो बोली पनि नेक्स्ट गरिसके पछाडि चाहिँ तपाईँले यहाँ डिटेल्स एबाउट प्रिभियस डकुमेन्ट भनेको छ, यहाँ तपाईँले चाहिँ आफ्नो पुरानो पासपोर्टको डिटेल हाल्नुपर्ने हुन्छ होइन। तपाईँले चाहिँ यहाँनिर यहाँ क्लिक गर्नुभयो भने चाहिँ यसरी अर्डिनरी पासपोर्ट अनि भनेर अनि डिप्लोमेटिक पासपोर्ट विभिन्न देखाएको छ होइन। तपाईँले चाहिँ यहाँ अर्डिनरी पासपोर्टमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले चाहिँ यहाँ पुरानो पासपोर्ट नम्बर हाल्नु होला है आफ्नो। त्यसपछि तपाईँले डेट अफ इस्यु तपाईँको चाहिँ पासपोर्ट चाहिँ कहिले बनेको डेट त्यो हाल्नु होला। त्यो तपाईँको पासपोर्ट सकिने डेट हाल्नु होला यहाँनिर होइन। त्यसपछि तपाईँले चाहिँ यहाँ प्रिभियस डकुमेन्ट इस्युइङ अथोरिटी भनेर चाहिँ कहाँबाट बनाएको पासपोर्ट होइन, तपाईँले आफ्नो जिल्लाबाट बनाउनु भयो भने तपाईँ जिल्लाको नाम लेख्नुहोस् यहाँनिर। तपाईँले काठमाडौँबाट बनाउनु भने काठमाडौँ लेख्नुहोस् भनेदेखि तपाईँले चाहिँ यहाँनिर यदि होइन काठमाडौँको तपाईँको चाहिँ पासपोर्ट डिपार्टमेन्टमा तपाईँले बनाउनु भएको थियो भने चाहिँ यहाँबाट चाहिँ तपाईँले चाहिँ होइन तपाईँको डिपार्टमेन्टमा पासपोर्ट लेख्नु होला यसरी तपाईँले।
Department of Passports यसरी तपाईँले लेख्नु होला। अनि त्यसपछि तपाईँले चाहिँ यहाँ नेक्स्टमा क्लिक गर्नु होला है त। तपाईँले चाहिँ अब यहाँबाट चाहिँ होइन यस्तो तपाईँले चाहिँ होइन पेज बनाउन सक्नुहुन्छ भनेदेखि यहाँ अपलोड लेखेको छ होइन। तपाईँले चाहिँ यहाँ आफ्नो अब विभिन्न डकुमेन्टहरूको चाहिँ तपाईँले चाहिँ फोटो होइन खिचेर अपलोड गर्नुपर्ने हुन्छ होइन, साइज मिलाएर। तपाईँले चाहिँ यहाँनिर जस्तै previous passport database and observation page भनेर तपाईँले चाहिँ यहाँ पुरानो पासपोर्टको चाहिँ होइन आफ्नो डिटेल भएको चाहिँ होइन फोटो खिचेर पासपोर्टको चाहिँ यहाँ हाल्नु होला। जस्तै यहाँ तपाईँले चाहिँ यहाँ यसो गरेर यहाँ अपलोडमा तपाईँले क्लिक गरेर यहाँबाट तपाईँले फोटो चाहिँ होइन चुज गरेर चाहिँ तपाईँले चाहिँ अपलोड गर्नुपर्ने हुन्छ होइन। तपाईँले अपलोड गरिसके पछाडि तपाईँको चाहिँ यहाँनिर चाहिँ हरियो आउँछ। हरियो आइसके पछाडि त्यो चाहिँ अपलोड भएको भनेर बुझ्नु पर्दछ भनेदेखि तपाईँले यहाँ चाहिँ नागरिकताको होइन अगाडि पछाडिको तपाईँले फोटो खिचेर चाहिँ त्यो पनि अपलोड गर्नुपर्ने हुन्छ भनेदेखि तपाईँले यदि म्यारेज सर्टिफिकेट छ भने तपाईँले त्यो पनि हाल्नु होला, अथवा नेसनल आइडी छ भने तपाईँले त्यो पनि हाल्नु होला होइन। छैन भने तपाईँले चाहिँ यो दुईवटा मात्रै होइन पुरानो पासपोर्टको फोटो, त्यसो तपाईँको नागरिकताको फोटो अगाडि पछाडिको फोटो खिचेर तपाईँले चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। सो यसरी तपाईँले चाहिँ आफ्नो पुरानो पासपोर्टको फोटो यहाँ अगाडिपट्टि चुज गरेर अपलोड गरिसके पछाडि त्यसरी तपाईँको चाहिँ नागरिकताको फोटो तपाईँले चाहिँ दुईवटा होइन अगाडि पछाडिको फोटो खिचेर अपलोड गरिसके पछाडि तपाईँको चाहिँ यसरी यो होइन यसरी हरियो देखाउँछ। त्यसपछि तपाईँले चाहिँ यहाँनिर नेक्स्ट गर्नु होला है त। त्यसपछि तपाईँको चाहिँ यहाँ लोकेसन भनेको छ, तपाईँको चाहिँ अपोइन्टमेन्ट कन्ट्री तपाईँले चुज गर्नुपर्ने हुन्छ। यहाँबाट चाहिँ अब होइन नेपालबाट गर्ने हो कि तर तपाईँ चाहिँ विदेशबाट गर्ने हो। यसरी यहाँबाट तपाईँले चाहिँ नेपालबाट गर्ने हो भने चाहिँ नेपालमै छोडिदिएर तपाईँले चाहिँ यहाँबाट अपोइन्टमेन्ट तपाईँको प्रोभिन्स कुन हो त्यो चुज गर्नु होला होइन। अनि यहाँबाट जिल्ला, त्यो तपाईँको अपरेसन लोकेसन तपाईँले चुज गर्नुपर्ने हुन्छ भने तपाईँले चाहिँ अब नेपालबाट नभई विदेशबाट गर्दै हुनुहुन्छ भने तपाईँले यहाँ नेपाल होइन कि अदरमा क्लिक गर्नुपर्ने हुन्छ। त्यो तपाईँको अपोइन्टमेन्ट लोकेसन छ यहाँ क्लिक गर्नुपर्ने हुन्छ। त्यो तपाईँले चाहिँ कुन कन्ट्री हो तपाईँको चुज गर्नुपर्ने हुन्छ यहाँबाट यसरी। मैले चाहिँ साउथ कोरियाको गर्न लागिरहेको छु होइन, साउथ कोरिया तपाईँले यहाँ लेख्न सक्नुहुनेछ। मैले चाहिँ यसरी यहाँ सोल लेखेँ मैले होइन, साउथ कोरियाको यो चाहिँ मैले चाहिँ विशेष गरी कोरियाको लागि नै यो भिडियो बनाउन लागिरहेको। सो तपाईँहरूले चाहिँ अदरमा क्लिक गरेर होइन यहाँ चाहिँ अपोइन्टमेन्ट लोकेसन तपाईँले चाहिँ यहाँनिर सेउल यसरी तपाईँको आइसके पछाडि तपाईँले चाहिँ अब नेक्स्टमा क्लिक गर्नु होला है त।
त्यसपछि अपोइन्टमेन्ट डेट यसरी देखाउँछ, जस्तै 20, 21, 22, 23, 24 अनि 27, 28, 29, 30, 31 सम्म देखाएको छ यहाँ डेट। तपाईँलाई कुन डेट चाहिएको तपाईँले त्यो चुज गर्नुहोला।
तपाईँले डेट चुज गरेर यसरी 23को चुज गरेर होइन तपाईँले चाहिँ यहाँ टाइम कति बजेको हो होइन तपाईँले टाइम चुज गरेर यसरी तपाईँले चाहिँ नेक्स्ट गर्नुपर्ने हुन्छ होइन यसरी। त्यो तपाईँले यहाँ नेक्स्ट क्लिक गर्नु होला। अनि तपाईँको चाहिँ यहाँ यसरी विभिन्न डिटेलहरू देखाउँछ यसरी है। तपाईँले चाहिँ यहाँ अप्लाई गर्नु होला है त। एप्लिकेसन सबमिटेड भनेको छ यसरी होइन। तपाईँले चाहिँ त्यसरी डाउनलोड फर्म चाहिँ डाउनलोड गर्न सक्नुहुनेछ है त।
सो त्यसमा तपाईँले डाउनलोड गर्नुभएको यो पासपोर्ट एप्लिकेसन फर्मलाई तपाईँले चाहिँ स्क्रिनसट गर्नुहोला अथवा यसलाई चाहिँ तपाईँले चाहिँ प्रिन्ट आउट गरेर चाहिँ हाम्रो पासपोर्ट रिन्यू गर्न जाने बेलामा चाहिँ हाम्रो कोरियामा रहेको नेपाली एम्बेसीमा तपाईँले चाहिँ लिएर जानुहोला है त।